रसुवामा आएको बाढीले देशमा ठुलो जनधनको क्षति भएको छ। नियमित गरिरहने काम र सामाजिक सञ्जाललाई चलाउन पनि मन भारी भएको अवस्था छ। तर पनि नियमित एउटा सङ्कल्पसहित सुरु भएको यो अभियानमा बालेन शाहले गरेका काम, नीति तथा कार्यक्रमलाई समेटेर र बालेन सरकारले कतिको चुनौती सामना गर्दैछ भन्ने विषयमा रहेर आजको भिडियो हामी तपाईँहरूको बिचमा प्रस्तुत गर्न गइरहेका छौँ। बालेन शाहको 22औं हप्ता के कस्तो रह्यो, कतिका चुनौतीहरू सामना गर्नु पर्यो भन्ने विषयमा आजको भिडियोहरूको बिचमा प्रस्तुत गर्दैछौँ। तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया हामीलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला र हाम्रो भिडियो कस्तो लागेको छ कृपया हामीलाई कमेन्टमा लेखी पठाउनुहोला। रसुवा, नुवाकोट, धादिङ आसपासका तपाईँ दर्शकहरू आफूलाई सुरक्षित राख्नुहोला र देश बाहिर रहनुभएका विदेशी काममा विदेशमा रहनुभएका तपाईँ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विपदको घडीमा आफूले सकेको सहयोग गर्न पनि म आह्वान गर्न चाहन्छु। आउनुहोस्, आजको भिडियो सुरु गर्नेछौँ। बालेन शाहको 22औं हप्ता। रासोपा सांसद धादिङको चर्चित सांसद आशिका तामाङ मेयर फोरममा रिसले आगो, ललितपुरका मेयर चिरुबाबुसँग नोकझोक। गृहमन्त्री सुदन गुरुङले बाराको 3 वर्षीय बालिका बलात्कार तथा हत्याबाट पीडित परिवारलाई न्याय दिने तथा न्यायको लागि परिवारलाई सरकारले पूर्ण सहयोग गर्ने बताउनु भएको छ र परिवारसँग उहाँको सहमति भएको छ, नेपाल सरकारको सहमति भएको छ। विभिन्न चरणमा चरणबद्ध आन्दोलनमा रहेका लघुवित्त पीडितसँग बालेन सरकारले 14 बुँदे सहमति गरेको छ र आन्दोलनरत पीडितहरूलाई बालेन सरकारले घर पठाएको छ। प्रधानमन्त्री बालेन शाहले मुस्ताङ भ्रमण गर्नुभएको छ। वर्दीधारी प्रहरीमाथि राज कठायत नाम गरेको व्यक्तिले हातपात गरेको घटना यो हप्ता चर्चामा रहेको छ र सबैभन्दा दुःखद यो हप्ताको अन्तिम दिनमा हिजो बुधबार भएको यो घटना हो। रसुवामा आएको भोटेकोशी बाढीले करिब 100 भन्दा बढीको मृत्यु, सयौँ बेपत्ता तथा घाइते, अझै के कति जनधनको क्षति भयो भनेर अनुमान गर्ने अवस्था छैन। नदी किनारका बस्ती र मानिसलाई सुरक्षित स्थानमा सरकारले सार्दै र उद्धार गरिरहेको छ। बाढीमा घाइते भएका नेपाली नागरिक, आम नागरिकलाई सरकारले सरकारी अस्पतालमा निःशुल्क उपचार गर्ने वातावरण मिलाइरहेको छ र उक्त घटना भएको स्थानमा प्रधानमन्त्री बालेन शाह स्थलमार्ग हुँदै निरीक्षणको निम्ति जानुभएको छ। यो सँगै रसुवामा आएको बाढी लगत्तै रासोपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक बोलाउनु भएको छ र सम्पूर्ण राहत एकद्वार प्रणालीबाट गर्न सम्पूर्णमा आह्वान गर्नुभएको छ। त्यस्तै तपाईँलाई कुनै पनि विषय यस हप्ता विशेष थियो भन्ने लाग्छ भने कृपया हामीलाई लेखी पठाउनुहोला भन्दै आगामी दिन आगामी साता फेरि पनि भेट हुने बाचा गर्दै सम्पूर्ण नेपाली जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला र सकेको सहयोग गर्नुहोस् भन्ने यो आह्वान तपाईँको बिचमा छाड्दै अहिलेलाई बिदा हुन चाहन्छौँ। नमस्ते।